Hello, welcome back to my new vlog. धेरै पछि म फेरि लङ भिडियोमा जोडिएको छु। धेरै भयो थियो मैले लङ भिडियोहरू नहालेको, सर्ट रिल्सहरू मात्र हालेको थिएँ। आज चाहिँ थोरै डिफ्रेन्ट भिडियो हुन्छ है। अरू बेला चाहिँ म स्कुलको अब नानी बाबुहरूलाई गिटार सिकाएको अनि प्लस मैले गिटारहरू बजाएको चाहिँ हाल्थेँ भने चाहिँ आज चाहिँ म आज चाहिँ साथीहरू भलिबल खेल्न गएको छन्, साथीहरू भाइहरू दाईहरू। त्यता चाहिँ अब हिजो एक गेम जितेको छन्, आज चाहिँ त्यो गेम हेर्न म पनि जान्छु र तपाईँहरूलाई पनि देखाउँछु। अब भाइहरू चाहिँ गइसकेछन्, भाइ दाईहरू फेरि गइसकेछन् उहाँ गेममा। अब म पनि जान्छु त्यतै। म चाहिँ खेल्न चाहिँ आउँदैन, मलाई हेर्न चाहिँ रमाइलो लाग्छ कि भलिबल फुटबल चाहिँ खेल्थेँ, आजकल चाहिँ खेल्दिनँ। अनि भलिबल चाहिँ अब हेर्न मजा हुन्छ नि त, त्यही भएको भएर म चाहिँ अब त्यतै जान्छु। सर्ट सानो राइड पनि हुन्छ, मदी खोलासम्मको यात्रा अनि प्लस त्यहाँको त्यो भलिबल गेमहरू हेरौँ है त्यो के कस्तो हुन्छ। ओके, let's see, त्यता गएर हेरौँ, त्यतै गएर भेटौँला। अब गोप्रो फिटिङ गरेर सानो सर्ट राइड पनि हुन्छ आज। गोप्रो फिटिङ गरिहाल्छु म झ्यापझुप, अनि त्यहाँबाट उता गएर अनि तपाईँहरूलाई राइड प्लस भलिबल गेमको देखाउँछु है। म गोप्रो फिटिङ गरिहाल्छु। यो चार्ज गरेर राखेको थिएँ मैले, चार्ज थिएन कि यसलाई। ल ट्याक्क अब म चाहिँ जान लाग्यो उता गेमतिर। बाइक चाहिँ डेन्जर फोहोर भयो के अरे, अस्ति बुटोल गएर लिएर आएको, अलिअलि पानी चाहिँ हानेको, त्यस्तो राम्रो प्रपर रूपमा धुन पाएको छैन। हेर्नु त यस्तो फोहोर भयो के। अब चाहिँ अहिले उता गएर आएर भरे मिल्यो भने चाहिँ गोरो धुन पर्छ। ल यो बाइक चाहिँ अब चट्ट म जान्छु। गोप्रो नि अन गरिहालौँ।
म चाहिँ उता गेम भएकोतिर गइनँ किनकि साथीहरूले चाहिँ गेम जितेर आइसकेको रहेछन् अनि यहीँ आफ्नै घरको ग्राउन्डमा होम ग्राउन्डमा आइसकेको रहेछन्। त्यही भएर म चाहिँ होम ग्राउन्डमा आएँ, यिनीहरू भएको ठाउँमा आएँ है।
म चाहिँ होम ग्राउन्डमा आइसकेको छु। कमल भाइले यहाँ एक्सर्साइज, हाम्रो कमल भाइ फेरि हरेक भ्लगमा छन्। यी एक्सर्साइजहरू राम्रो एक्सर्साइज छ। के छ कमल, एक्सर्साइज भयो?
एक्सर्साइज भइरहेछ अब गेमको लागि। पुरा यो फर्ममा आएको शरीर तताउँदैछु।
आज आफू खेलियो कि खेल्दैन?
खेलिदियो।
खेलियो नि है।
खेलिदियो।
अनि कुनमा थियौँ नि आज हामी? लिब्रो
म ब्याक सटर सेकेन्ड लिफ्टर थिएँ।
सेकेन्ड लिफ्टर हो। ए ल, राम्रो भयो नि आज होइन? कतिको खुसी लाग्यो त नि आज?
राम्रो भयो अब। खुसी नै छु गेम जित्दा त, धेरै पछि जित्दा, कहिले नजितेर आज जित्दा खुसी नै छु।
धेरै पछि।
अझै भोलि जित्न पाए अझै खुसी हुन्छु।
ए हुन्छ ल।
ल।
यता गेममै गएर देखाउँछु भने थिएँ, यता केटाले जितेर आइसकेछन्। हाम्रो विश्व बाबुले सर्ट हान्न लगाइरहेछन्, राम्रो हान्छन् यिनी फर्स्ट सर्टहरू हाम्रो। ट्रेनिङ गर्न आइसकेछन् होम ग्राउन्डमा। यो हावाहुरीले के, यो फेरि वैशाख जेठमा फेरि हावाहुरीले यो सबै हाम्रो ग्राउन्डको त उस भाँच दिएछ कि सबै। हेर्न कस्तो नराम्रो गराइदिएछ कि सबै त्यो हावाहुरीले के। केटाहरू आइसकेछन् हाम्रो खेलाडी मित्रहरू गेम जितेर, उता गेम जितेर फेरि डाइरेक्ट यहाँ होइन र कमल, उता गेम जित्ने त यता होइन। कति इनर्जी छ हाम्रो केटाहरूसँग। ऊ केटाहरूको कस्तो हान्छन्, बबाल हानिदिन्छन् केटाहरूले। उता गेम खेलेर नन स्टप उता गेम खेलेर गेम जितेर फेरि यता डाइरेक्ट खेल्न आयो बिहान। कति हो त नि केटाहरूसँग, खतरा हो। कटाउ न कटाउ, अझै हेभी कता कता नि हेभी भाइ। ऊ केटाहरूको हल्का ट्रेनिङ हुँदैछ कि, अब भोलि पनि जित्न पऱ्यो नि फेरि।
अब केटाहरूको गेम हेर्दा हेर्दा मलाई थकाइ पनि लाग्यो, भोक पनि लाग्यो, तिर्खा लाग्यो। अब चाहिँ म चाहिँ त भकुन्डेतिर जुस खान जान्छु भाइकोमा।
मैले यो के अरे भाइ, यो
त्यो सन्तरा भन्छ त्यसलाई।
सन्तराको जुस भाइले बनाउँदैछ टक्क। अब यो सन्तराको जुस एउटा खाइदिउँ, चट्टैले काट्दैछ, दामी बनाउँछ भाइले। अब यो बनाइसकेपछि हेरौँ है त कस्तो बनाउँछ। टक्क यो हालेर के के हालिन्छ त नि भाइ यसमा?
यो हुन्छ। यसमा अरू केही हालिन्न, यो हेर्नुहोस् नर्मल, अब यत्तिकै पेलेर दिने, थोरै पानी हाले
यही मात्र हो, यो अमिलो हुन्न?
अमिलो हुन्न नि, गुलियो सुन्तला मिन्ट मिल्दैन यसमा, मिन्ट मिल्दैन यसमा।
यसमा मिन्ट राख्न मिल्छ कि मिल्दैन? यसमा मिल्दैन है।
हजुरलाई थोरै आवश्यक परे सुगर हालिदिन्छु भयो मैले,
ए अँ,
सुगर चाहिँ हालिदिन्छु यो यस्तो हो।
ए यसको मात्र यो यसलाई बनाउने, यसमा अरू त्यो आइसहरू चाहिँ मिल्यो होइन?
आइसहरू मिल्यो अहिले हाल्छु नि मैले हजुरलाई, पानी सानी आइसहरू हालिदिन्छु।
आइसहरू। ल ल ल, भाइले कस्तो बनाउँछ यो। अब यो टक्क मिक्सरमा हालेर यसलाई
यसलाई मिक्सरमा हालिदिएँ होइन। अब हजुरलाई कति
कति अब यो सुगर कति हल्का राख्देऊ न, एड गरिदेऊ न, सुगर पनि राखिदेऊ।
चिनी कतिको खानुहुन्छ, नखाए पनि पाइयो, फेरि हल्का राखिदिउँ। हल्का सुगर पनि एड गरिदिन्छु मैले हजुरलाई।
यो के हो, यसले के गर्छ खासमा?
त्यो उसो के चिया सिड भन्ने कुरा हो, त्यो पेटलाई साफ गर्ने, त्यो भिजाएर खानुपर्ने कुरा हो कि त।
ए यत्तिकै खान मिल्दैन
यत्तिकै खानु मिल्दैन, त्यसलाई केसोसँग मिलाएर खानुपर्छ।
मिक्सर। ल एकदम गर्मी छ क्या, त्यही भएर एकदम यो गर्मीबाट बच्नको लागि भए पनि यो खाना पर्ने भयो क्या मलाई त। माथि बसेको एकछिन केटाहरूसँग बसेको लास्टै गर्मी भयो क्या, त्यही भएर क्या। यसो यो बनाउँदैछ टक्क अहिले सकेपछि अहिले खाइयो नि यो अनारको पनि जुस खानुपर्छ है, अनारको जुस पनि राम्रो हुन्छ के हेल्थको लागि। बनाउँदैछ। सौरभ, हामीसँग के के एभाइलेबल छ त नि जुसहरू?
हामीसँग अहिले उखुको छ, अनारको भयो, सुन्तलाको त सन्तरा भनौँ, सन्तराको भयो, मौसमीको भयो।
बिचार यो सन्तराको
अब उखु भोलि आउँदैछ, 100 केजी उखु भोलि बुटोलतिर आउँदैछ।
आज
अब कसैसँग उखु छ भने कालो उखु कृपया हामीलाई उपलब्ध गराइदिनु होला वालिङ क्षेत्रमा। हामीलाई उखुको अहिले बाक्लो हुन्छ नि, हामीलाई अहिले उखुको एकदम आवश्यक परेको छ।
बाक्लो हुँदो रहेछ होइन? अघि भाइले दामी गरेकै गर्मी महिनामा यो, ए त्यसलाई त्यस्तो गरेर होइन आइडिया हुनपर्छ कि हामीलाई थाहा हुन्न, अब गरिरहेकोलाई थाहा हुन्छ, हामीलाई थाहा हुन्न।
यसलाई एकदम यसको निकाल्नुपर्छ। यसलाई यो ननिचरेसम्म फेरि यसको आउन्न।
अब यो अब छुट्टै आइस हालेर खानु मिल्यो होला नि होइन?
हजुरलाई अब चिसो भयो, अब कतिको खानुहुन्छ त्यही अनुसार हो।
आइस हालिदियो कि मलाई एकदम गर्मी भएर एकदम गर्मी भएर म तँलाई फोन हानेको थिएँ, तँ फेरि यता रहेछस्।
एकदम गर्मी भएको छ यता छु म घरिघरि, म यता पनि हुन्छ, पार्ट टाइम हो खास चाहिँ मेरो।
अनि ठिक छ के, काम त गर्न पऱ्यो नि जे गरे नि। यता चट्ट यो हाम्रो यो ठ्याक्कै कहाँनिर छ भन्दाखेरि यो हाम्रो यो पाइने रोड भयो के अरे, ठ्याक्क यता चाहिँ हाम्रो घर जाने बाटो भयो, ब्यार्थक भयो के अरे।
ठिक छ
अनि यता चाहिँ यो फेरि ठ्याक्क भेनस होटलको चोक ठ्याक्क त्यहाँ छ, ठ्याक्क यहाँ छ क्या यो फेरि यो हाम्रो भकुन्डे जुस सेन्टर होइन, बनाउँदैछ भाइले। अब चट्ट हालिसक्यो गिलासमा।
ल, आइस पनि हालिदिउँ होइन, थोरै यो घटाएर आइस हालिदिन्छु।
पनि आइसक्यो भाइले जुस पनि बनाएर ल्याइसके, दामी बनाएर ल्याएन। टक्क अब ट्राई पनि हानिहालौँ सन्तराको जुस। तिमीले खान्नौ किन?
मैले अहिले भर्खर खाएको।
यहाँ हाम्रो यता भान्जा छन्, भान्जा त भाइले बनायो। ल मैले जुस खान्छु है त, भाइलाई खिच्न पठाउनु पऱ्यो। ल अब यो मैले सन्तराको जुस चाहिँ ट्राई गर्न लाग्यो, अब भाइले खान्न, तिमीले खान्नौ?
मैले खाइरहन्छु कि बेला बेलामा।
अब मैले सौरभले बनाएको जुस ट्राई,
हामीले कम यो भान्जा र मैले त खाइसक्यौँ दुई दुई ग्लास।
ए अँ अब म खान्छु क्या।
हजुरले पनि बिहान त उसको खाएर जानुभएको के अरे अनारको, बिहान भिडियो गराउनु पाइएन अनारको।
म त आइरहन्छु कि यहाँ त, अघि अस्ति नै आएको थिएँ।
अब
यो म ट्राई गर्छु,
सुन्तलाको आउँछ कि
दामी हुँदो रहेछ पच सौरभ, दामी लाग्यो मलाई त यार। म त सही सही हानिदिन्छु,
थप थप पनि हुन्छ कि यसमा मिल्छ कि मिल्ने खालको के, आफ्नो आफ्नो मान्छेलाई थप्ने सिस्टम हुन्छ।
थप्न पनि मिल्छ। ल त हाल्देऊ नि त।
ल
ल हुन्छ, ल ल हुन्छ, ल म खान्छु है त, हजुरहरूले इन्जोय गर्नु। ल हुन्छ। एकदम मिठो लाग्यो त्यो सन्तराको जुस। अनि फेरि भाइले फेरि यता फेरि त्यो लेमन जुस बनाइदिनु लगाएको, फेरि त्यो लेमन जुस नि ट्राई गर्नु पऱ्यो, अहिले हेरिहालौँला है त। लेमन वाटर आयो फेरि भाइले दामी लेमन वाटर बनाएर।
त्यो यसो उस गर्नु त बिरेनुन हाल्नु
ए ल ल, ए अब बिरेनुन पनि हाल्ने भन्ने कुरो छ।
कहाँ राखेको कति हालिदिउँ बिरेनुन भन्नु चाहिँ
ल अलिकति बिरेनुन पनि थोरै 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 एड गरिदेऊ। ल भयो भयो, ल भयो।
आफ्नो टेस्ट अनुसार हो। बिरेनुन यसो त्यसलाई सेक गर्नु न,
कस्तो म घोल्छु, भाइले दामी बनाइदिइसक्यो। ल अघि सन्तराको जुस, अब फेरि यो लेमन वाटर ट्राई गर्नु पऱ्यो क्या। अघि चाहिँ मैले सन्तराको जुस खाएँ, अब फेरि यो लेमन वाटरमा के अरे यो मिन्ट अनि त्यसपछि हाम्रो के एड गरिदियो अरे, बिरेनुन एड गरिदियो।
राम्रो आउँदो रहेछ। यसमा बिरेनुन भन्छ, काला नमक पनि भन्छ।
अनि प्लस यो लेमन चाहिँ यो चाहिँ म अब ट्राई गरिहाल्छु, यो पनि राम्रो हुन्छ हेल्थको लागि।
यो फेरि हेल्थको लागि हो।
दामी भयो, एकदम मिठो भयो यो पनि।
यो फेरि एकदम यो फ्रेस माइन्डलाई फ्रेस गराउनुको लागि यो जुस खास।
एकदम गर्मी भएको थियो अघि नै, अहिले त फ्रेस भयो म त।
भयो सौरभ, एकदम ठिक्क, सब कुरा ठिक्क छ।
यो हाल्नु थोरै। ल
मेरो टेस्ट ठ्याक्क थाहा पाइदिनु रहेछ। ल मलाई त मिठो लाग्यो, फेरि अझै एक गिलास चाहिँ यो फेरि बनाउनु पठायो भाइलाई। म त लास्टै मिठो लाग्यो, फ्रेस पनि भयो। म थोरै यो ब्ल्याक सल्ट पनि अलिकति एड गरिहाल्छु। दामी भयो कि सौरभ, फेरि फेरि दामी लाग्यो मलाई त। त्यही ल, जति खायो त्यति मिठो हुने पनि
छु होइन।
हस्, thank you दाइ, गर्नु होला।
ल भान्जा, ल ल ल। अब म चाहिँ निक्लिएँ त्यहाँ जुस सुस खाएर, लेमन जुस खाएँ, सन्तराको जुस खाएँ। म फेरि अब यसो एक राउन्ड सर यसो डुल्न पऱ्यो कि झ्याउलाहा, कति गर्मी छ, यसो हावा खान जानु पऱ्यो कि यता र सर्र घुमेर सर्र घुम्न पऱ्यो। यहाँबाट चाहिँ ठ्याक्क यता राइट जाने हो भने चाहिँ हाम्रो पाइनियर स्कुल गइन्छ, अनि यो बाटो सिधा गयो भने चाहिँ हामी सिधै हेलपोस्टतिर गइन्छ। हाम्रो केटाहरूको चलाइ फेरि खतरा हुन्छ नि, स्वाइँ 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 सर। धेरै भयो त यो बाटो नहिँडेको त म त। यो देखिरहेको चाहिँ हाम्रो वालिङ म्युनिसिपालिटी है, हाम्रो वालिङ नगरपालिका, यो पिङ्क कलरको यो वालिङ नगरपालिकाको पछिल्लो बाटोबाट हुँदै धाराचौर भन्छ क्या सायद, धाराचौरको बाटो हुँदै म बिबी चोक हुँदै ठ्याक्क चाहिँ अनि म घरतिर जान्छु है त। आज सर एक राउन्ड हान्न पऱ्यो कि, धेरै वर्ष नहिँडेको यो बाटो पनि आज यसो भिजिट गरिदिनु पऱ्यो। सबै गर्मी मानेर गर्मी शीतल खाना आउनुभएछ होइन। हामी ट्याक्क फेरि बिपी चोक आइसक्यौँ। यो चाहिँ हाम्रो यो बिपी चोक हो, बिपी चोकको चोकै हो। यता हाम्रो फुटसल छ, हामी कहिले कसो फुटसल खेल्न आउँथ्यो। यो हाम्रो बिपी चोक हो। दिदीले खै भ्लग चाहिँ आउँदैन भन्नुहुन्छ दिदीहरूले होइन, मेरो रेगुलर भ्युवर्सहरूले। अब धेरै त हुनुहुन्न, भर्खर सुरुवात त हो नि। अनि मैले दिदीलाई फेरि दिदी म बोल्नै आउँदैन भनेको, ट्राई गर्ने हो नि त, बोल्न त आइहाल्छ भन्दै हुनुहुन्थ्यो। त्यही भएर यसो ट्राई गरेको दिदीले भनेर। काले भाइ हाँस्दैछ, अँ भाइ। इन्डियन गाडीहरू डेन्जर हिँड्छ यो बाटो, इन्डियन गाडीहरू कस्तो दामी देखिएको यार त्यो। ल ल हुन्छ, अब यस्तै यस्तै भ्लगहरू अब मेरो प्रायः अब म्युजिक रिलेटेड अब गिटारहरू बजाएको सिकाएकोदेखिबाट लिएर डेली भ्लग्सहरू जस्तो आइरहेको हुन्छ होइन। डेली चाहिँ दिन नसके नि यसो होइन, अब दिनको दुई दिनको एउटा चाहिँ भ्लग अथवा सर्ट्स चाहिँ आइरहेको छ। यसरी नै माया गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब होइन, लाइक सेयर गरिदिनुहोस्। तपाईँहरूलाई मैले कन्टेन्टहरू हालेर मनोरञ्जन दिने ट्राई गर्छु। ल हुन्छ, फेरि पछि नेक्स्ट अर्को भ्लगमा भेटौँला। Take care.